प्रमुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। मध्याह्न राष्ट्रिय दैनिकमा पत्रकार सपना बोहराले खोज रिपोर्टमा दुर्व्यसनीको दलदलमा युवा शीर्षकको प्रकाशित समाचारले मेरो ध्यानाकर्षण भएको छ र सोही क्रममा म केन्द्रीकृत पनि छु। स्कुल कलेज पढ्ने उमेरका युवाहरू डरलाग्दो गरी लागु औषधको कुलतमा फँसेका छन्। केही वर्ष अघिको तथ्याङ्कले 1,30,000 भन्दा धेरै युवाले कडा खाले लागु औषध सेवन गर्ने गरेका छन्। त्यो सङ्ख्या हरेक वर्ष 11% दरले बढ्दै गएको पनि तथ्यहरूले देखाएको छ। नेपालमा लागु औषध प्रयोगकर्ताको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। लागु औषध प्रयोगकर्ताको सङ्ख्या मात्रै होइन, सामाजिक र सङ्गठित प्रकारका अधिकांश अपराधमा पनि लागु औषध जोडिने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। नशा सेवनका लागि पैसाको जोहो गर्न हत्या, हिंसा, चोरी, डकैती जस्ता आपराधिक गतिविधिमा संलग्न हुनुको साथै जस्तो सुकै मूल्य चुकाउन पनि पछि पर्दैनन्। गृह मन्त्रालयले 6 वर्ष अघि गरेको सर्वेक्षण अनुसार 1,30,000को हाराहारीमा नेपालमा कडा लागु पदार्थ सेवन गरेको सङ्ख्या छ। त्यसमध्ये 7% महिला छन्। प्रति वर्ष 11.36% दरले दुर्व्यसनीको सङ्ख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। त्यतातिर सरकारले सर्वेक्षण गरेको अहिले चाहिँ छैन। पछिल्लो समय छिमेक र तेस्रो मुलुकका नागरिकले पनि नेपाललाई लागु औषधको कारोबारको ट्रान्जिट पोइन्ट बनाएको देखिन्छ। र यही विषयमा म केन्द्रीकृत रहँदा अब यदि सरकारले प्लानिङ गर्नेतर्फ अझ ध्यान दिने हो कि राज्यको ठोस प्लान यता पनि जान जरुरी छ। हरेक युवा, बालबालिका तथा सिङ्गो मानव समाजलाई लागु औषध प्रयोग गर्नबाट जोगाउनुपर्छ। कोही युवा वैदेशिक रोजगारमा,